ॐ देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। समादरणीय भक्त सज्जन वृन्द, नमस्कार। आजको भिडियो विशेष रहनेछ। आजको यो भिडियोमा हामी सनातन हिन्दू धर्मशास्त्र अनुसार सोह्रश्राद्धको महत्व के हो, किन गरिन्छ र यसको शास्त्रीय प्रमाण के के रहेका छन् भन्ने बारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। सोह्रश्राद्ध भन्नाले आश्विन कृष्ण पक्षको प्रतिपदा तिथिदेखि आश्विन कृष्ण पक्षको अमावस्यासम्मको अवधि भित्र दिवंगत पितृहरूको तर्पण, पिण्डदान र श्राद्ध कर्म गर्ने विशेष समयलाई बुझिन्छ सज्जन। यस अवधिलाई पितृपक्ष वा महालय पक्ष पनि भनिन्छ। गरुड पुराणमा हामीले प्रमाण पाउँछौँ, पितॄणां तृप्ति कार्याणि श्राद्ध कर्माणि नित्यशः। हेर्नुहोस्, पितृहरूको तृप्ति श्राद्ध कर्मबाट मात्र हुन्छ, अरूबाट हुँदैन। यदि तपाईले पितृहरूलाई सन्तोष पार्नका लागि, तुष्ट पार्नका लागि, खुसी पार्नका लागि देव कर्म गर्दै हुनुहुन्छ भने नि सज्जन, पक्कै पनि तपाईँ भुल गर्दै हुनुहुन्छ। तपाईले पितृहरूलाई तृप्ति पार्नका लागि, पितृहरूलाई सन्तोष गराउनका लागि, खुसी पार्नका लागि, सुखी बनाउनका लागि पक्कै पनि तपाईले सोह्रश्राद्धमा होस् अथवा एकोदिष्ट श्राद्ध होस् अथवा तीर्थ श्राद्ध होस्, तपाईले पितृलाई सम्झिनै पर्छ, तर्पण गर्नै पर्छ, तपाईले तर्पण गर्नै पर्छ। महाभारतमा पनि हामीले उल्लेख भेट्छौँ, श्राद्धेन पितरः तृप्ता पुत्र पौत्र प्रवर्धना। हेर्नुहोस्, श्राद्ध गर्दा पितृहरू तृप्त हुन्छन्, खुसी हुन्छन्, सुखी हुन्छन्। हामीले यदि त्यो पितृ तृप्तिको लागि कुनै कार्य गरिएन भने नि सज्जन, फेरि हामीलाई तीनवटा ऋण जन्मबाटै आएका हुन्छन्, एउटा देव ऋण, एउटा पितृ ऋण, एउटा ऋषि ऋण। अब तपाईले जसोतसो देव ऋण त तिर्नु भएको हुन्छ, जस्तै पूजा अर्चना आदि घरमा गरिरहनुहुन्छ। ग्रहकै प्रकोप छ भने पनि ग्रह निवारणका लागि भए पनि तपाईले ग्रह शान्ति आदि त गर्नुहुन्छ, देवताको पूजा आदि त गर्नुभएको छ। अब तपाईले पितृ ऋण तिर्नका लागि पक्कै पनि तपाईले यो सोह्रश्राद्धमा श्राद्ध गर्नुपर्छ अथवा एकोदिष्ट श्राद्ध गर्नुपर्छ, तीर्थ श्राद्ध गर्नुपर्छ, तर्पण गर्नुपर्छ, पिण्ड दिनुपर्छ। अनि मात्र पितृलाई तपाईले खुसी पार्न सक्नुहुन्छ, पितृको ऋण तपाईले चुकाउन सक्नुहुन्छ सज्जन। यस्तै गरेर मनुस्मृतिमा मनु महाराज भन्नुहुन्छ, श्राद्धे हि पितर तृप्ता ददते स्वं परम बलम। हेर्नुहोस्, श्राद्धमा पितृ तृप्त हुँदा सन्तानलाई बल, आयु र समृद्धि दिन्छन् सज्जन। अब हामीले पितृलाई तृप्त बनायौँ भने जुन पितृले दिने कार्यहरू हुन्छन् नि ती सबै ठप्प हुन्छन्, केही पनि दिनुहुन्न, बल पनि दिनुहुन्न, आयु पनि दिनुहुन्न, समृद्धि पनि दिनुहुन्न। हेर्नुहोस्, यसै गरी शास्त्रमा वर्णन पाइन्छ, आयु प्रजां धनं विद्यां स्वर्गं मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्यं पितर श्राद्ध तर्पिता। हेर्नुहोस्, पितृहरूको तर्पण गर्यौँ हामीले, श्राद्ध गर्यौँ भने नि सज्जन, हामीलाई धेरै कुराहरू प्राप्त हुने रहेछन्। ती के के हुन् त भन्दा आयु प्राप्त हुने रहेछ। जस्तै हाम्रो क्षणिक आयु छ, केही समयका लागि मात्रै यो संसारमा आएको छौँ भने पनि आयु वृद्धि भएर जान्छ। अर्को प्रजाम, हेर्नुहोस्, हामी धन सम्पत्ति पनि कमाउँछौँ, ऐश्वर्य आदि पनि हामीले जुटाउन सक्छौँ, सुख प्राप्त पनि गर्न सक्छौँ, तर हामीले सन्तान प्राप्त गर्न सक्दैनौँ। यो पितृकै आशीर्वादले प्राप्त हुने हो सज्जन। कसै कसैकोमा धनाढ्य आदि हुनुहुन्छ, पैसा धन सम्पत्ति सम्पूर्ण हुन्छ, तर के गर्ने, सन्तान हुँदैनन् घरमा। यदि तपाईँको घरमा सन्तान भएका छैनन् भने नि सोह्रश्राद्धमा तपाईँले विधिवत रूपले श्राद्ध गर्नुभयो र पितृहरूलाई तृप्त पार्नुभयो भने तपाईँको घरमा सन्तानको वृद्धि हुनेछ। शास्त्रले त्यत्तिकै भनेको छैन नि, आयु प्रजाम धनम विद्याम स्वर्गम मोक्ष सुखानि च। धनको वृद्धि हुन्छ अनि विद्या प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ, मरणोपरान्त पनि स्वर्ग प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ। यहाँ लौकिकमा यो संसारमा रहँदै गर्दा पनि सुख प्राप्त हुन्छ भने मरिसकेपछि हाम्रो यो धराधामलाई यो शरीरले छोडिसकेपछि जब यो शरीर सदा कहाँ रहन्छ र? यो शरीरको पनि आयु छ नि सज्जन, यो शरीरलाई त हामीले छोड्नै पर्छ। अनि शरीरलाई जीवात्माले यो शरीरलाई छोडेर गइसकेपछि जीवात्मासँग त कुनै पुण्य र पाप त जान्छ। अब पुण्य र पापकै कुरामा जति पनि हामीले यस्ता कर्महरू गऱ्यौँ भने ती पापहरू सबै नाश भएर जान्छन् सज्जन। पुण्य यसरी हामीले तर्पण आदि गर्नुपर्छ। पितृ ऋण तिर्ने प्रमुख अवसर हो सज्जन, हामीले यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्छ। परिवारमा शान्ति, समृद्धि र आरोग्य ल्याउने गर्दछ। यति मात्रै हो र पितृ तृप्ति हुँदा देवता पनि तृप्ति बन्छन्। हेर्नुहोस्, तपाईँले देवताको पूजा गर्नुभयो भने पितृ तृप्ति हुँदैनन्, तर तपाईँले पितृको चाहिँ तपाईँले यजन गर्नुभयो, पितृलाई तर्पण गर्नुभयो, पितृलाई पिण्डदान गर्नुभयो भने पक्कै पनि सज्जन देवता पनि प्रसन्न बन्नुहुन्छ। श्राद्ध नगरेको घरमा बाधा, रोग र अशान्ति बढिरहन्छ सज्जन। त्यही भएर हामीले श्राद्ध कर्मलाई छोड्नु हुँदैन, गर्नुपर्छ। यसरी सोह्रश्राद्ध केवल संस्कार मात्र नभई धार्मिक कर्तव्य र पितृप्रति कृतज्ञता प्रकट गर्ने सुअवसर पनि हो। यसमा के छ भने हामीले पितृहरूलाई सम्झिन्छौँ, आफ्ना आमा बुबा मरेर जानुभएको छ, दिवंगत हुनुभएको छ भने उहाँहरूको संस्मरण, उहाँलाई याद गर्दै हामीले त्यो दिन श्रद्धापूर्वक उहाँलाई याद गर्छौँ र आशीर्वाद माग्छौँ सज्जन। यो सुअवसरको लाभ हामीले उठाउनुपर्छ। शास्त्रमा यसलाई अनिवार्य कर्म मानिएको छ सज्जन, हामीले यो गर्नै पर्छ। भनिएको छ पितृदेवो भव मातृदेवो भव। हेर्नुहोस्, पितृ तर्पण गर्यौँ हामीले, पितृलाई हामीले पिण्डदान आदि गर्यौँ भने पक्कै पनि हामीले देवतालाई पनि प्रसन्न गराउन सक्छौँ। किन? किनभने यो देवता समान हुनुहुन्छ। पितृदेवो भव, पिता हाम्रा देवता समान हुन् भनेर हामीले जान्नुपर्छ। पितृलाई सम्झौँ, श्राद्ध गरौँ, जीवनमा शान्ति ल्याउँ। यस भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।